नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ तेह्रथुम न्युज हेर्दै हुनुहुन्छ। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई स्वागत छ अनि न्यानो माया पनि छ। धेरै हामीले पीडितहरूलाई उद्धार गरिरहेका छौँ। भर्खरै मैले माया तामाङको छोरा 50 वर्ष पछाडि भेटाइदिएँ र भर्खरै उहाँको आफन्तसँग जानुभएको छ। धेरैले त्यो भिडियो हेर्नुभयो, लाखौँले हेर्नुभयो। त्यही सँगसँगै आज म यो इटहरी 10 उपमहानगरपालिकामा आएको छु। खासै दाजुको के रहेछ भनेर खास बुझ्न आएको छु। यथार्थ उहाँ चाहिँ को पनि निकै दर्दनाक पीडा रहेछ। दाजुबाटै त्यो कुरा सुरु गरौँ र यो भिडियो चाहिँ धेरैभन्दा धेरै हजुरहरूले सेयर गरिदिनु पर्यो, ताकि सहयोगी मन, सहयोगी मनकारी, मनको धनी व्यक्ति व्यक्तित्वसम्म हजुरहरूले पुर्याइदिनु पर्यो। किनकि त्यो एउटा सेयरले र अलिकति सहयोगले कसैको जीवन पुनर्जीवन पाउनेछ। त्यही आशाका साथ आज हामीले यो भिडियो सम्प्रेषण गरिरहेको छौँ, तपाईँमा लिएर आएको छौँ। दाजु नमस्ते। नमस्ते सेवारो।
नमस्ते,
के शुभ नाम?
मेरो इन्द्रबहादुर लिम्बू।
इन्द्रबहादुर।
हजुर, म डुमरटक्का बर्गासी टोल, यो हाम्रो 10 नम्बर पर्छ, इटहरी 10 हो।
ए यो बुढी खोला अलिक पर।
बुढी खोला अलिक पर छ, यो चाहिँ हाम्रो अलिक अलिक पर छ, त्यो खोला अलिक पर म हजुर
ए ए ए ए सुन्नु न, अलिकति अब बोल्दा त्यस्तो गाह्रो हुन्छ तपाईँलाई?
हल्का गाह्रै हुन्छ बोल्दाखेरि,
गाह्रै हुन्छ है। र ठ्याक्कै तपाईँको समस्या चाहिँ हामीले भनिदिनुहोस् न।
ठ्याक्कै समस्या भनेको थिएँ म चाहिँ अहिले 2080 सालमा मैले त्यहाँ किमोथेरापी सबै यो उपचार गरिसकेको थिएँ।
हजुर।
सकेर अहिले आएर यो 2083 साल जेठमा गएर त्यहाँ उपचार फेरि अब त्यहाँनिर फलअपमा गएर फलअपमा त्यहाँ अब रिचेकअपहरू गराउँदाखेरि त्यो चेकअपमा चाहिँ फेरि रि भएको चाहिँ भनेर चाहिँ भने अब अहिले चाहिँ त्यसरी गर्दा गर्दा अहिले चाहिँ प्रुफ नै भयो। रि भएको प्रुफ भएकोले गर्दाखेरि अहिले मेरो बगलको चाहिँ जुन चाहिँ यो छ बगल नली चाहिँ यो काटेर फाल्नुपर्ने भन्ने सल्लाह त्यो खालको त डक्टरले दिनुभएछ। किमोथेरापीले किमोले पनि नहुने भएर यो बगल नली नै काटेर फाल्नुपर्छ भन्ने खालको चाहिँ सुझाव आएर अब जम्मा भनेको त्यो 15 दिनको टाइम दिइरहेछ।
15 दिनको टाइममा तपाईँले यो जुन बोल्ने नली काट्नुपर्ने,
बगल नली नै यो नै काटेर फाल्नुपर्ने, खाल्नु
काटेर फाल्नुपर्ने, अनि त्यहाँदेखि तपाईँको बोली स्टप,
त्यो बोली त आउँदैन, बोली आउँदैन, अलि दिन त बाँचिन्छ भन्ने चाहिँ उहाँहरूको भनाइ हो।
क्यान्सर।
क्यान्सर।
कति वर्ष पुग्नुभयो दाजु?
अहिले म चाहिँ 55 वर्षमा लागिरहेको छु।
पहिला पहाड कता घर?
पहाड चाहिँ पहिला चाहिँ हाम्रो त्यो बाजे बाबुहरू भनेको त यो मौन बुन्दुक भन्छ, यो चाहिँ भनेको चाहिँ धनकुटा जिल्ला।
ए के थरी तपाईँ?
म चाहिँ च्याम्जङ हो, तर अहिले म चाहिँ मेरो जन्म भनेको चाहिँ इलाम जिल्ला हो, तर त्यहाँ चाहिँ अहिले हामीले चाहिँ इन्द्रबहादुर लिम्बू त्यो नाममा चाहिँ उसमा चाहिँ लेखेको छु नागरिकतामा चाहिँ, तर थरी चाहिँ म चाहिँ इन्द्र च्याम्जङ हो।
ए है, ए छ स्यामसङ है। दर्शकवृन्द, अब उहाँले निकै बोल्न गाह्रो भइरहेको छ, अप्ठ्यारो भइरहेको छ। सुनिहाल्नु भयो नि, उहाँ क्यान्सरसँग लडिराख्नु भएको छ। गाह्रो भयो हजुर? ठिक छ, ए ठिक छ, अहिले नबोल्नुहोस् ल।
बोल्दाखेरि अलिक गाह्रो।
अलिकति बोल्दाखेरि उहाँलाई थाहा पाइहाल्नु भयो। उहाँको जुन अब यो 15 दिनभित्र काट्नुपर्ने, नत्र भए तपाईँले जे पनि हुनसक्छ भनेर डक्टरहरूले भनेपछि हामी यहाँ आएका छौँ। कति पैसा लाग्छ नि?
म चाहिँ भनेको चाहिँ अब अपरेसन मात्रै चाहिँ कति भन्दाखेरि लगभग 6-7 लाख जस्तो लाग्ला, तर उसले त्यो अपरेसन चार्ज मात्रै भनेको छ 3.5 लाख रुपियाँ, बाँकीहरू त औषधिहरू यताउता किन्ने योहरू सबै आफूले नै किन्नुपर्ने भनेर चाहिँ त्यो अपरेसन चार्ज मात्रै 3.5 लाख भनेको छ।
6-7 लाख। अपरेसन मात्रै 3.5 लाख भन्दैछन्।
अपरेसन चार्ज मात्रै।
तपाईँसँग अहिले कति लाग्छ पैसा?
अहिलेसम्म मसँग चाहिँ जिरो केही पनि छैन अहिले भनेको त उल्टै पहिलाको उसले नै बिरामीले गर्दाखेरि अहिले उल्टै मात्रै ऋणमा छ, 4.5 लाख त ऋणमा छ।
के पनि छैन।
होइन, उपचार गर्दा गर्दा केही छैन अहिले भनेको चाहिँ।
उपचार गर्दा गर्दा तपाईँको जीवन सक्यो। तपाईँले कमाउनु भएकोहरू पनि गुमाउनु भयो होला,
होइन, कमाएको भनेको पनि सबै सिद्धेर अहिले भनेको त्यो सुकुम्बासीको बसाइ छ, सुकुम्बासीमा यस्तै गर्छ, ए केही छैन अहिले भनेको त लुटीले भुटी खाने मान्छे अहिले भनेको तनावमा त्यो पनि छैन।
त्यो पनि छैन।
अहिले आफै काम गर्ने मान्छे आफू नै एकदम अब यस्तो भएपछि कहीँबाट आउने बाटो आएछ नभएर अहिले बिरो अवस्थामा छ।
मिडियासम्म आउनुभयो।
हजुर, म अहिले यो हाम्रो मिडियासम्म त गुहार गुहार गरिरहेको छु।
बाँच्न चाहनुको लागि
साथीभाइहरूलाई पनि यसो सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ विभिन्न उसमा चाहिँ मैले चाहिँ हार गुहार मागिरहेको छु र तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दछु।
एकछिन नबोल्नु ल, दाजुलाई गाह्रो भयो बिचरा, बोल्दा बोल्दा भयो। अब दर्शकवृन्द, तपाईँले उहाँको कुराहरू सुन्दै हुनुहुन्छ होला। उहाँलाई निकै गाह्रो गाह्रो भयो दाजु, उठ्नुहुन्छ एकछिन?
हुन्छ।
बस्नुहुन्छ कि उठ्नुहुन्छ?
होइन, बस्छु।
ल, उहाँलाई निकै गाह्रो छ, अप्ठ्यारो छ। अब उहाँले आफ्नो जीवनमा कमाउनु भएकोहरू सबै नै आफ्नो स्वास्थ्य उपचार गर्दा गर्दा अहिले पुरै जिरोमा हुनुहुन्छ। कसरी बाँच्ने, म बाँच्न चाहन्छु भनेर हारुहारु गरिराख्नु भएको छ। यतिखेर हामीलाई थाहा छ पीडितहरूलाई कसरी बचाउने भनेर। अनि दाजुलाई थाहा छ नगरपालिकाहरूले चाहिँ महिनाको 5000 देखि माथि दिन्छन्, तपाईँले दिएको छ कि छैन त्यस्तो सेवा सुविधा?
त्यो होइन, 5000 महिनाको 5000 दिइरहेछ।
घातक रोगहरूले दिन्छ नि वार्डमा, वार्डमा दिन्छ नि त।
वार्डमा नगरले दिइरहेछ 5000 महिनाको।
नगरले दिइरहेछ है। त्यसले के नै पुग्छ र पुग्नु त, तैपनि यसो सान्त्वना स्वरूप
के नै पुग्छ र त्यो अहिलेसम्मको सान्त्वना यसो दबाई सबाई खाने त्यो हुन्छ।
अलिअलि।
महिनाको 5000 त त्यो दिइरहेछ अहिलेसम्म, पाइरहेछ।
ए ठिक छ दाजु, कम बोल्नु है, अब तपाईँलाई बोल्न गाह्रो हुन्छ, अलिकति बोल्ने बित्तिकै के हुन्छ उहाँको चाहिँ। अब यो पुरै यो
राति त झन् साह्रो मैले बोल्ने छु भने बिहान त भएपछि झन् यो बोलिने बन्द हुन्छ, सास फेर्ने गाह्रो भएर बिहान त गाह्रो हुन्छ। त्यो पनि खालि त्यो दुखाइको कम हुने दबाई छ, त्यो खान्छु र अलिक अथवा यतिको हुन्छ।
ठप्पै हुन्छ।
नभए त्यो खाइएन भने त बोल्नु पनि सक्दैन, थुकै निल्नु हुँदैन, गाह्रो भइरहेछ।
ए सक्दैन है। हो अब
त्यही भएर साथीभाइहरूलाई पनि यसो सहयोग गरिदिनुहुन्छ भने त्यहाँ दाजुभाइ बहिनीहरू त्यति बुवा आमाहरूले सबैले चाहिँ मलाई यसो चाहिँ तपाईँहरूले चाहिँ सहयोग गरिदिनुहोस् भन्ने चाहिँ अपिल गरिरहेको छु साथीभाइहरू, दाजुभाइ, बुवा आमाहरूलाई।
अनि ठिकै छ। अनि दाजु विदेश जानुभयो?
म विदेश गएन भन्दा पनि पहिला गएको थिएँ धेरै अगाडि नै,
ए अनि तपाईँको नानीहरू नि?
साउदीमा गएको थिएँ 3 वर्ष बसेर त्यहाँबाट वाक्क भएर त्यतिखेर भन्नु 500 रुपियाँ थियो महिनाको त्यहाँको।
ए
त्यस्तोमा के गर्ने र अनि केही नहुने रहेछ भनेर चाहिँ नेपालको 10,000 भनौँ न त्यतिखेर।
त्यतिखेर
अनि नहुने भएर म त त्यतिकै त्यहाँदेखि आएपछि अब गइनँ पनि, मनै लागेन।
अब यो गरिबमाथि, अब गरिबलाई नै यस्तो दशा पनि आइदिने, अब यो के होला?
अब त्यस्तो
दाजुलाई निकै गाह्रो भएको छ। अब हामीले दाजुको लागि के गर्न सक्छौँ त, दाजुलाई बचाउँ न त भनेर हामी पनि आएका छौँ। अब दाजुको पनि अब निकै दुःखदायी छ, किनभने जुन यो काटिसकेपछि उहाँको अब बोली चाहिँ हामी सुन्न पाउँदैनौँ होला लगभग, होइन दाजु?
भोलि पुरा नै बन्द हुन्छ।
बोली पुरै बन्द हुन्छ होला।
भोलि आउने, अहिले जति सुनिन्छ त्यति पनि सुन्नु पाउनुहुन्न।
अहिले जति सुन्नु
त्यो अलिक वर्ष बाँचिन्छ भन्ने मात्रै हो, नभएदेखि भोलि त्यहाँ हुन्न।
कहिले जानुहुन्छ हस्पिटल?
अब भन्दाखेरि पैसा भयो भने चाहिँ जाने भन्ने हो, अहिले पैसा चाहिँ छैन, त्यही भएर घरमै बसेर यसो
है। अब निकै अप्ठ्यारो छ दाजुलाई, निकै पिर भएको छ। यतिखेर हामी पनि भावुक भएका छौँ। अब जति सुन्नुपर्ने दाजुको अब यही मिडियाबाट मात्रै तपाईँले आवाज सुन्नु पाउनुहुनेछ। उहाँले अपरेसन गरेपछि चाहिँ उहाँको फुल स्टप, आवाज जुन निस्किने, जुन खानेकुराहरू निल्ने नै काटिने कुरा होला सायदै, होइन?
पुरै बन्द हुने।
त्यस पछाडि अब बाँच्नुपर्ने कुरा
त्यहाँबाट चाहिँ अब यसमा चाहिँ घाँटीमा चाहिँ यहाँ दुलो पारेर सास फेर्ने खाने यहीँबाट हुन्छ, पाइप लाएर।
यहीँबाट हुन्छ। अब खानेकुरा त नाकबाट या मुखबाट, कहाँबाट?
होइन, उसले त भनेको मुखबाट त हुँदैन, पाइप लाएर,
नाकबाट
नाकबाट पाइप लाएर खाने।
खाने,
बोल्नु पनि मिल्दैन। सास फेर्नुको लागि चाहिँ यहाँबाट त्यो खोलिदिने भनेर चाहिँ।
त्यति हो। ल हेर्नुहोस् त। अब तपाईँ अब जाँदा चाहिँ त्यही भरतपुर
त भरतपुरमै जानुपर्छ।
Cancer hospital.
Cancer हस्पिटलमा, BP memorial cancer hospital हो भरतपुर, 1 नम्बर गेटमा चाहिँ त्यहीँबाट उपचार गर्दै आएको अहिलेसम्म। अब खासमा त त्यहाँको डक्टरले भन्थ्यो त्यो किमोथेरापी गरिसकेको नभएको पनि 10-15 वर्ष चाहिँ थाम्नु पर्ने, तर किन यसरी 2.5 वर्षमा नै भयो भन्ने खालको भन्ने कुरो भयो। त्यही भएर अहिले किमोथेरापी मैले भनेको किमो गर्दा हुन्छ भने किमो गरौँ नि त भन्दाखेरि किमो गर्नु नमिल्ने भएर यो अपरेसन नै गर्नुपर्ने, यो बगल नली हुन्छ, यसलाई काटेरै फाल्नुपर्छ अनि मात्रै अलिक यो हुन्छ भन्ने।
तपाईँलाई अनि मात्रै हुन्छ।
नभएदेखि गाह्रो हुने।
अब मान्छेको जीवनमा अब हरेक सङ्घर्षहरू गर्दा गर्दा थकान हुन्छ, तैपनि आँट हारिएको हुँदैन, तैपनि जोस जाँगर उत्तिकै हुन्छ। त्यो सँगसँगै तर यस्तो घातक रोगहरू आइलागेपछि यो पनि सामना गर्नुपर्छ भन्ने हिसाबले दाजु अहिले पनि यो रोगलाई म पछारेरै छोड्छु, म लडेर जितेरै छोड्छु भनेर हामी माझ आउनु भएको छ, होइन? एकदम भन्नै पर्दाखेरि त्यो पनि हो नि त। कति मान्छेहरू त होपलेस भएर पनि, आँट हारेर भए पनि कति चाहिँ निराशामा हुनुहुन्छ, तर तपाईँमा त्यो निराशा पनि छैन। यही ठुलो कुरा हो फेरि।
होइन, म
कति चाहिँ रोग चाहिँ
साथीभाइहरूलाई के भन्न चाहन्छु भने मैले, किनभने म एक्लो मान्छे भएर एक्लै नै अब लडिरहेको छु। म अब बिरामी हुँदादेखिको के रोग कसो रोग के भनेर सबै नै मैले सुन्दै आएको, सुन्दै गरेको। म आफै नै अपरेसन गर्नु पर्दा पनि जे गर्दा पनि आफै एक्लै हो। हुँदाखेरि घरि पर्दाखेरि ज्वाइँहरूलाई लग्ने, नभएदेखि त्यो किमोथेरापी गर्दा पनि एक्लै नै हो।
अनि तपाईँको छोरा छोरी?
होइन, छोरी अब अर्काको घर गइसकेको, छोरा भनेको यसो गल्फ कन्ट्रीतिर छ, यसो 20-30 हजार कमाइ हुन्छ, के हुन्छ र त्यसो?
बिचरा आफ्नो परिवार पनि, नाता नातिनी होला।
आफ्नै परिवार नाता नातिनी हुन्छ, उनीहरूलाई नै ठिकै हुन्छ।
है।
हामी बुढाबुढी अब के गर्ने?
बिचरा है। अब त्यो त अब दाजुले बोल्न पनि गाह्रो छ, अब के भन्ने होला। अब पैसाको एकदम उहाँलाई आवश्यकता छ, अपरेसन गरेर केही समय बाँच्छु, त्यसैले तपाईँहरूलाई मैले हारगुहार गरेँ भनेर हामीले बोलाउनु भएको छ। उहाँको शब्दहरू तपाईँले सुनिहाल्नुभयो। मान्छेको जीवन हो, हेर्नुहोस् न, हुँदाखेरि सबै आफन्त, जित हासिल गर्दाखेरि आफन्त र बधाईको भिड लाग्ने गर्छन्, तर नहुँदा र रोगले थला परेपछि बधाई दिन परको कुरा हो, सान्त्वनासम्म दिन पनि आइपुग्दैनन् भन्ने दाजुले हामीले अफलाइनमा कुरा गर्नुभयो। साँच्चै अब दाजुलाई बचाउनुको लागि के गर्नुपर्छ, तपाईँहरूको अमूल्य सल्लाह सुझाव लेखेर पठाउनुहोला। अनि यो भिडियोलाई धेरैभन्दा धेरै मनकारी व्यक्तिहरूसम्म सेयर गरेर पुर्याइदिनु होला। म भन्ने गर्छु नि, जहाँ मठ मन्दिरहरूमा भेटी चढाउनुको साटो जहाँ गरिब दुखी असहाय अशक्त पीडितहरूलाई भेटी चढाउँ, किनभने त्यही नै पुण्य हो, त्यही नै धर्म हो। त्यसैले त हामी जहिले पनि पीडितहरूको आवाजलाई तपाईँहरू माझ ल्याउँछौँ, जहिले पनि गरिब दुखीहरूको आवाजलाई तपाईँहरूको माझ ल्याउँछौँ। तपाईँको अमूल्य सल्लाह सुझाव अनि कुन कुन देश र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखेर पठाउनुहोला, ताकि हामीलाई फेरि पनि यस्तै यस्तै राम्रो काम गर्नको लागि हौसला प्रदान मिलोस्। दाजु, अन्त्यतिर आएका छौँ, कार्यक्रम अन्त्यतिर के भन्न चाहनुहुन्छ?
म साथीभाइहरूलाई भन्न चाहन्छु, मैले तपाईँहरूले चाहिँ थोरै थोरै सहयोग गरिदिनु भयो र मेरो चाहिँ जीवन अलिक वर्ष बाँच्छ कि भन्ने साथीभाइहरूसँग धेरै आशा लिएको छु। तपाईँहरूले केही रकम सहयोग गरिदिनु भयो भने थोरै थोरै भने एक दुई पैसा एक दुई पैसा गरे पनि धेरै हुन्छ। त्यही भएर मैले तपाईँहरू सामु मैले हात फैलाइरहेको छु, केही रकमहरू जुटाइदिनुहुन्छ भन्ने चाहिँ आशा लिइरहेको छु। साथीभाइहरू, दाजु भाइ, दिदी, बहिनी, दाजु, बुवा आमाहरू,
देश विदेशमा जति रहनु हेरिदिनु भएको छ सबै सबैलाई।
देश विदेशबाट जहाँबाट हेर्नुभएको छ भने हेल्प गरिदिनुहोस् भन्ने चाहिँ अनुरोध गरिरहेको छु।
ल हुन्छ, दाजुलाई बोल्न पनि निकै गाह्रो हुन्छ, उहाँको आवाज एकदम थोरै मात्रै सुनिन्छ। अब यही भिडियोमा नै हो उहाँको शब्द। यस पछाडि पैसा जुट्यो भने उहाँ हस्पिटल जानुहुन्छ र आफ्नो उपचार गर्नुहुन्छ। यदि पैसा पुगेन भने अब निर्णय के हो त्यो तपाईँलाई थाहा नै छ। हामी यति कुरा गर्दै अर्को एपिसोडमा दाजुको अवस्था के कस्तो छ भनेर फलोअप भिडियो ल्याउने बाचा गर्दै अहिलेको बसाइबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, सेवारो।
नमस्ते, सेवारो।